बच्चाले चक्कु नचलाउनु भनेर किन भनेको?
पहिला त गुरुले खालि मोबाइलमा हेर्ने भनेको मुकबाङ थियो क्या।
वाह, अरे वाह, अरे वाह।
दिदीको अगाडि भ्लग बनाउनु लाज लाग्यो क्या, त्यही भएर म यहाँ
उल्टो लागेको छ नि मम्मी, कस्तो टाइट भएको अरे, तर दाँतमै लाग्यो। कस्तो यस्तो ट्रान्जिसन हुन्छ,
यस्तो टाइपको लगाइदिएको थिएँ। कसको खाना धेरै छ ल हेर्नु यहाँ।
मेरो बसमा सुतिरहेको थियो आरामले, घर आइपुग्ने बेला भइसक्यो, सुतेर हुन्छ।
ठ्याक्कै ट्रान्जिसन गर्दैछ, कति भयो ट्रान्जिसन नगरेको ल।
मलाई बच्चाहरू देखेर यस्तो रिस उठ्छ जब मैले भ्लग
पनि मलाई चाहिँ चप्पल पनि धुनै पर्छ। Hello, good morning to everyone, welcome to my today's vlog. अब मैले भ्लग स्टार्ट गरेँ। मेरो कपाल के भएको झम्लाङ झम्लाङ भर्खर पो याद भइरहेछ ल। अब मेरो बच्चाहरू पनि उठिसकेको छ, दुध र यहाँ कर्नफ्लेक्स खाँदैछ। अनि यहाँ मैले यिनीहरूलाई तरकारी चाहिँ स्कुल लानुको लागि आलु भुटिदिएको थिएँ, त्यो बाहेक अरू केही खाँदैन त, अरू के बनाइदिनु होइन। अनि उनीहरूलाई आलु यहाँ पनि खानु पऱ्यो अरे।
तपाईँले भन्नुभएको थियो बिहान पनि हेर्पा, लन्चमा पनि हेर्पा, अनि त्यही भएर हामीहरू हुँदैन।
हुन्छ त, हुन्छ हो। अनि अब यति बिहान बिहान यिनीहरूलाई नि त्यस्तो खाना खान मन लाग्दैन नि त, खाए पनि थोरै खान्छन्। अनि त्यही भएर बरु लन्चमा खाओस् भनेर अबदेखि चाहिँ लन्चमा प्याक गरिदिन थालेको।
मम्मी, अरूले त फ्रेन्च फ्राईहरू लाउँछ हेपासँग।
गुलु र हिजोलाई चाहिँ मैले तेल लगाइदिएको, टाउकोमा तेल तताएर ठ्याप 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 पारिदिएको हो। किन भन्दाखेरि हिजो स्विमिङ गर्थेँ अलिकति, गुलु त झन् अलिकति उसलाई चिसो लागिरहेको थियो, त्यही पनि ऊ स्विमिङ नगरी नछोड्ने हो। अब के गर्नु होइन। अनि त्यस पछाडि अनि त्यही भएर राति चाहिँ तेल थोपिदिएको थिएँ कि अलिक नहोस् भनेर। त्यही भएर यिनीहरूको कपालमा तेलै तेल छ। मलाई त्यस्तो तेल मन पर्दैन, यिनीहरूलाई पनि मन पर्दैन, तर अब के गर्नु, लगाइदिनु पऱ्यो होइन त्यस्तो अवस्थामा त।
तपाईँले मलाई मुखमा तेल लगाइदिनु भएको थियो।
मैले त मुखमा पनि दलिदिएको थिएँ क्या हिजो, चिसो नलागोस् भनेर। अनि आज यिनीहरूको लन्चमा चाहिँ लिची, लिची, अब यहाँ भरि लिची भइ भइकन त अब अरू किन पठाउनु भनेर अब लिची पनि झन् झन् सकिन लाग्यो। लिची लन्चमा, ए लन्चमा रे स्न्याक्समा लिची। त्यस पछाडि यहाँ खाना दाल छ, तरकारी छ, त्यस्तै त्यस्तै छ। ल अब बच्चाहरू पुऱ्याएर आउँछु। कस्तो निन्द्राले त छोडेको छैन नि, तर के गर्नु, यहाँ लुगा धुनु पनि छ है। हिजो लुगा नधोएको ल, कस्तो अल्छी छु ल। हिजो यिनीहरूको स्विमिङको कस्ट्युमहरू पनि त्यहीँ छ सबैको। अब आएर लुगा ज्याम ज्याम पार्नु पनि छ। कति मजाको घाम लागेको क्या ल, यहीँबाट मजाले हेर, कस्तो मजाको घाम लागेको, my God. तर यो अहिलेको वेदरको त केही हुनै छैन, एकछिनमा घाम लाग्छ, एकछिनमा चरर पानी पर्छ, के हो के हो। त्यही भएर आउने बित्तिकै लुगा धुनुपर्छ। आज चाहिँ फोहोर पनि आउँछ होला पक्कै पनि ल, फोहोरको हालत यस्तो भइरहेछ।
भोलि अब मेरो बर्थडे हो, बर्थडे।
होइन होइन है, होइन गाइजहरू, त्यत्तिकै ढाँटेको।
हो। हो।
अब यिनीहरूलाई अब यहाँ ड्रेस स्रेस लगाएर पुऱ्याउनु जानुपर्छ। आज त अलिक छिटो पुऱ्याउनु जानुपर्छ। आमामा, अस्ति त ढिलो भएर त्यो दाइले, बसको दाइले कुर्नु परेर, बसले कुर्नु परेर किन डङ्ग परेको। बहिनीको घर जाने दिन आइसक्यो। भोलि कि ए भोलि होइन पर्सि कि दिनको पर्सि कहिले जान्छ, जस यो विकमा जान्छ। अब ऊ पनि घर फर्किन्छ,
बर्थडेमा बस्नु भनेर भोलि जान्छ अरे,
तर फेरि आउँछ, कति उस बसेर आउँछ। आउनु चाहिँ बर्थडेमा गोलुको बर्थडेको लागि वेट गरेको। ल है त, अहिले यति बनाऊ। ए बच्चाहरू पनि स्कुल गइसकेको अवस्था। अब मेरो काम भनेको लुगा धुने। ल यति लुगा साँच्चो धोइहाल्छु। आमामामा, हिजोदेखि लुगा धुने लुगा धुने भन्दा भन्दा यसरी चप्पलहरू पनि धुनेमा को को पर्नुहुन्छ? म चाहिँ चप्पलहरू पनि धुनुपर्छ है। मलाई त घर बस्ने चप्पल होस्, बाहिर जाने जतासुकै जाने भए पनि मलाई चाहिँ चप्पल पनि धुनै पर्छ, त्यस्तो छु म चाहिँ। ल अब लुगा धुइन्छ, अब लुगा धोएर भेटौँ है त। अब म ठ्याक्कै ट्रान्जिसन गर्दैछु, कति भयो ट्रान्जिसन नगरेको। ल 1 2 3 ड्याप ढ्यान। ल लुगा धोइसकेँ धोइसकेँ। कैसा लगा मेरा ट्रान्जिसन रे क्या? बिर्सेछु ट्रान्जिसन गर्नु, खोइ खोइ भित्र गइसक्यो। अनि फेरि ब्याक आएर ट्रान्जिसन गरेको। ल अब खाना पाक्दैछ, भोक लाग्यो अलिअलि।
कसरी ल
यो बहिनी यस्तो बाटो छ ल हेर्ने यहाँ, यसको चाहिँ ल कसको खाना धेरै छ ल हेर्नु यहाँ। ल अब खाना खानुपर्छ, भोक लाग्यो। स्पेसल के थाहा छ? यो थेबे, यो थेबे, आपको थेबे, आपको अचार, आपको सिजन आयो। अचार भएपछि त अरू के चाहियो यार। खाना खायौँ है।
खतरा अमिलो रहेछ है अचार।
अमिलो। अस्ति पाइनएप्पल खाएर कस्तो दाँत कुरेको थियो।
अचार खतरा अमिलो।
खाना खान्छौँ है त, अब आरामसे खाना खानु पर्यो, भोक लागेको छ। ल है त साथीहरू, निस्कियौँ हामी पनि कहाँ भन्दाखेरि भाटभटेनी अलिअलि ग्रोसरी सपिङ। अब हाम्रो भाग्यमा अब त्यस्तो लुगा सपिङ, मेकअप सामान सपिङ त्यस्तो त लेखेको रहेनछ।
त्यही भएर अब ग्रोसरी सपिङको लागि हिँडेको। आज चाहिँ हामी यहीँ भाटभटेनी छ नि त सातो बाटोमा, त्यहाँको नजाने हामी चाहिँ आज पुलचोकको जान आँटेको। त्यहाँ चाहिँ यहाँ बहिनीले त्यहाँ जाने भनेर। ल जाऊ है, त्यहाँ मलाई कुरा है। ल बहिनीहरू चाहिँ किन त्यताबाट गएको भन्दाखेरि उनीहरू चाहिँ त्यहाँनिर बहिनीको चाहिँ त्यहाँनिर भाइ छ, एउटा भाइ हो, त्यो भाइसँग त्यहाँ भेट्नु पर्ने रे। अनि यहाँ म चाहिँ हेजी गोलुको लागि समथिङ समथिङ रे क्या, गोलुको लागि भोलिको लागि केक अर्डर गर्दै जानुपर्ने क्या। अनि बहिनीहरू चाहिँ फेरि त्यहाँबाट जाने कुरा गऱ्यो। अनि त्यहाँबाट त त्यो यहाँको त्यो बेकरी पुग्दैन, अनि त्यही भएर म चाहिँ यहाँबाट हिँडेको एक्लै म चाहिँ यताबाट। ल है त के के हुन्छ म देखाइहाल्छु। पुलचोकको भाटभटेनी जाँदैछौँ, मान्छेले हेरिरहेछ कि यस्तो हेरेको त। ल है त, ल है फाइनली भाटभटेनी आइपुगिसक्यौँ। के गरेको त सबैलाई बच्चा जस्तै देखाउनु ल्याएको ठ्याक्कै रोकिहाल्यो। ल काम त ग्रोसरीमा थियो तलपट्टि, यो बहिनीले माथि घुम्न जाऊँ भनेर अब यहाँ हेरौँ न के के रहेछ, घुम्दा त के हुन्छ होइन। अनि यसरी हावा पनि खान पाइन्छ, केही हुँदैन होला अलिकति। वाह अरे वाह अरे वाह,
के साह्रो होला नि झेकेर।
त मजा, हावा खान जस्तो मजा। ल अब हामी भित्र छिर्यौँ। ए तमतलाई त्यही ए अझै माथि पो जाने अरे बहिनी त माथि टपमै पुगेर आउने अरे। ल ओ सेट हिँड्नु पर्ने
चल त फेरि।
मुयो लमेनै नचले दुम्बे क्या,
होइन सुरुमा
नचलेको रहेछ क्या यो मान्छे आएपछि चल्छ नि त।
भाउजू मेरो भाउजू
ल सामान यति छ यति छ। अब होइन अब हाम्रो यहाँ पे गर्ने टाइम आइसक्यो, पे पैसा।
सलिना आइज न तल उता गएर आऊँ।
एकछिन यसले बाहिर गर्छु क्या।
हँ यो रत्ती बाहिर।
फाइनल्ली भाटभटेनीबाट गएर फर्किसक्यौँ, सक्यौँ भन्दा सकेँ। बहिनीहरू सब लगनखेल झरेका छन्। ठ्याक्कै मेरो बच्चाहरू रिसिभ गर्न आइपुगेको छु, बच्चाहरूको बस अगाडि गइरहेछ। एउटा दिदी पनि आउनु भएको थियो आज घरबाट, अनि दिदीको त्यहाँनिर फर्महरू भर्नुपर्ने अरे, के के गर्नुपर्ने अरे लगनखेलमा, त्यही भएर तिनजना बहिनी छन् लगनखेलमा, म एक्लै छु यहाँ ट्याक्सीमा चाहिँ। ठ्याक्कै बच्चाहरूको बस त्यहाँ पुग्यो, झन्न ठिक्क भएछ टाइमिङ। ठ्याक्कै त्यहाँ छ हेजी गुरुको बस चाहिँ। अब म यहीँबाट हेजी गुरु रिसिभ गर्दै लान्छु। ल मेरो बच्चाहरू आए, बसमा सुतिरहेको थियो आरामले, घर आइपुग्ने बेला भइसक्यो नि, सुतेर हुन्छ होइन?
मम्मी म त त्यो
हौ हामी भाटभटेनी गइरहेको, मामु नन्दी मामु पनि आउनु भएको छ, मामुहरू चाहिँ तल लगनखेल झर्नुभयो।
मम्मी, मलाई दुईवटा डेरी मिल्क किनिदिनु ल मम्मी, एउटा मेरो साथीलाई एउटा मेरो हुन्छ। अन्त म गर्छु ल।
अनि तिमी एउटा मात्रै साथी छ त्यहाँ?
प्लिज के मम्मी ल।
ल ल ल यहाँबाट भित्र घर आइपुग्यौँ।
मम्मी यो खाने।
सामान चाहिँ यति छ। ल ल ड्रेस चेन्ज गर फर्स्ट, अलिअलि थाकिएँ। ल हेर्नु है त, यहाँ मैले गुरुलाई स्विमिङ कस्ट्युम लगाइदिएको, ठिकै भएछ, झन् झन् सानो हुन खोजेछ। ल हेर्नु है, यस्तो टाइपको लगाइदिएको थिएँ गुरुलाई, त्यस्तो टाइपको लाउन मन लागेको थियो नि तिमीलाई, जामा टाइपको।
मम्मी पर्सि नै पर्सि प्लेन जाने होइन?
अब थाहा छैन, हेर्नुपर्छ त्यो त, अब सम्झिने प्यान्ट चम्किने।
भोलि जाने क्या।
अनि त्यो ल्याइदिएको थियो, खासमा बर्थडे गिफ्ट दिनु पऱ्यो भनेर सोचेको थिएँ, यहाँ आउनु बित्तिकै सामान खोताल खाताल यस्तो भइसक्यो।
मम्मी
अब म एउटा सानो भाटभटेनी हल सपिङ हल भनेर भिडियो बनाउँछु ल, के के किनेर ल्याएको भनेर भाटभटेनीबाट। ओके, त्यो चाहिँ टिकटकमा पोस्ट गर्छु ल।
मम्मी भोलि जाऊँ न। मम्मी भोलि।
मलाई बच्चाहरू देखेर यस्तो रिस उठ्छ, जब मैले भ्लग बनाउँछु, भिडियो बनाएर आउँछु, मम्मी कि मम्मी, ए गोरो मम्मी कि मम्मी। ल है त, अब म यहाँ एउटा भिडियो बनाउँछु, यही ड्रेसमा बनाउँछु।
अनि भोलि आयो। होइन अनि
गोलु मन पर्यो? Thank you पनि छैन।
होइन मम्मी अनि भोलि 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 मम्मी।
देखो न गाइस, देखो यो हेजीलाई यहाँ मैले के लगाइदिएको थिएँ, स्यान्डो लगाइदिएको थिएँ, उल्टो लागेको छ नि मम्मी, कस्तो टाइट भएको अरे। ल मैले भर्खरै भाटभटेनीको यो के हल पनि गरेँ। अब म यो सामानहरू सबै मिलाउँछु, लुगा चेन्ज गर्छु, यो बच्चाहरू पनि ल्याङफ्याङ चक्कुले काटेको छैन हो, त्यही भएर बच्चाले चक्कु नचलाउनु भनेर किन भनेको थाहा पाइस्? सिजर चक्कु भनेको बच्चाले छुने चिजै होइन।
ओ भने
यहाँनिर भाटभटेनीबाट न्यु चक्कु ल्याएको थिएँ, अनि नगर नगर भन्दा भन्दै चलाएछ, लु हात काटिसक्यो कि त्यहाँ। गुड जब। त्यही भएर ठुलो मान्छेले भनेको सुन्नुपर्छ।
ठुलो मान्छेले
रुयो फेरि आफ्नो गल्ती चाहिँ आफै हुन्छ। अँ होइन ल, भोलि बर्थडेको दादा रे, ल म टेप लगाइदिन्छु।
होइन अब मम्मीको कुन पट्टी लाउने?
त्यो नाङ्गे बसेपछि म त्यहीँ लिएर आउँछु। म एक घन्टा लाग्छ लुगा फेर्नलाई। उसको बहिनीले अघि यो स्विमिङ सुट यो ट्राई गरेर फुकालेर अर्को ड्रेस लगाइसक्यो, ऊ चाहिँ त्यही नाङ्गे बसे बसेछ। म देखाइदिउँ। सामान सब थगन गरिसकेँ, भर्खर सपिङ गरेर ल्याएको। अब हामी चाहिँ खाजा खान लागेको, भोक लाग्यो लास्ट।
यहाँ चाउमिन यहाँ अगाडि पसल छ क्या, यहाँ एजीलाई लिन पठाएको, झन्न गयो है। नत्र बाहिर एक्लै हिँड्न मान्दैन यिनीहरू, यस्तो डरपोक छ, कुकुर देखेर डराउँछन् क्या, त्यही भएर बाहिर हिँड्न मान्दैनन्।
म डराउँदिनँ।
त्यही भएर यिनीहरू दुईजना गएको, एकजनाको साथी एकजना गरेर गएको। ल मलाई त्यहाँको चाउमिन मनपर्छ, तरको बहिनीहरूलाई चाहिँ मन पर्दैन। मलाई चाहिँ सुक्खा मनपर्छ, उनीहरूलाई चाहिँ अलिक गिलो गिलो कस्तो टाइपको मनपर्छ अरे।
मलाई सुक्खावाला मन।
खै गुलुना चाहिँ हो यहाँ बसेर गर्ने होमवर्क, जति प्यालेला फ्यालेला गरे पनि त्यहाँभित्र जहाँ ठाउँ छैन त्यहीँनिर बसेर होमवर्क कोचे कोचे गरिरहेको छु यिनीहरू। ल अब अलिअलि भाँडा धुनु पऱ्यो, लुगा टिप्नु जानु पऱ्यो। नाङ्लो धोएको खै घाम पनि छैन सुकाउने बानी। यसरी नाङ्लो सुकाएको क्या, नाङ्लो अस्ति लिची राखेर पुरै सब फोहोर भएर रहेछ नि, यहाँ मैले धोएको थिएँ अनि त्यही भएर यहाँ घाममा सुकाएको। यहाँबाट त्यहाँ फाल्ने को हो त्यो? हो त्यहाँ मिलाएर गर्ने त्यहाँ। अब यो बेडसिटहरू हाल्नुपर्ने हुन्छ, टक्क लागेर बेड सफा गर्नुपर्ने हुन्छ। यसरी फोहोर टट्काउनु पर्छ अनि बल्ल बेडसिट हाल्नु पर्छ। बेड टट्काए, अब बेडसिट हाल्ने कति दिन भयो, 2-3 दिन त्यत्तिकै बेडसिट बिना सुतिएको छ। ल है त बेडसिट हाल्छु अनि भेटौँ है त। अहिलेसम्म दिदीहरू बहिनीहरू कोही आएका छैनन्, कति बेला आउँछन्।
Transition.
ल ल भन 1 2 3 भन नि त, त्यहीँबाट यहाँ बेडमा, ल बेडमा बसेर।
Transition, mommy. 1, 2, 1, 2, 3, go.
यो गुलुनालाई म मार्छु होला कसमै होला। यो गुलुना त खालि काम बिगार्ने, ट्रान्जिसन गर्ने रे। 1 2 3 1 2 3 रे। अरे मोबाइल चाहिँ ड्याम्म मेरो मुखमा लगाइदियो क्या, यता डङ्गै। गुलुलाई म त यो गुलु त कस्तो छ, यो गुलुको म तपाईँहरूलाई कसरी एक्सप्लेन गरौँ क्या गुलु कस्तो छ भनेर। आमामामा जस्तै होइन, एक ग्लास पानी दिउँ, चिया दिउँ, दुध दिउँ, जे दिउँ, अब हुन्छ नि खप्राक्कै घोप्टै हाल्ने टाइपको छ होइन। अलिक हुन्छ नि उसको हातमा केही पनि टिक्दैन, के हुन्छ नि जे पनि तोडफोड गर्ने टाइपको छ क्या। ट्रान्जिसन गर्ने र ल गर त भनेर झन् राखिदिएको त। 1 2 3 ड्याममा मेरो मोबाइलले कस्तो र दाँतमै लाग्यो। कस्तो यस्तो नि ट्रान्जिसन हुन्छ, नगरे ट्रान्जिसन क्यान्सल भयो ट्रान्जिसन। ल अब म बेडसिट हाल्छु। ल त भ्लग बनाउन पनि बिर्सिरहेको रहेछु कि के हो। ल अब खाना खान लागेको हामी चाहिँ मासु, के को मासु, चिकनको मासु
पाकन म कलेजो दुइटा खाइदिउँ भाउजू।
खाइदेऊ खाइदेऊ, सैदीले खाँदैन। आज त दिदी पनि आउनुभएको छ घरबाट।
उयो त दिएको नानी त्यो भाउजू
दिदीको अगाडि भ्लग बनाउनु लाज लाग्यो क्या, त्यही भएर म यहाँबाट देखाएर जान्छु।
बोल्यो त लिनु ल।
ल आउन, ल
मम्मी तपाईँको यो हो?
म यहाँ बस्छु जुन भए पनि।
तपाईँको यो ल।
साग खाने, खाना खाने।
मम्मी हुन्छ भनेर कि अस्ति आउँदै कस्तो
यस खामै खामै दिदी, खामै खाना खाइमै।
ल ल ल अस्ति नै त कालो कट्टु किनेको त्यो कालो कट्टु छोटो छोटो छ नि उतै किनेको गाडी तपाईँले त्यो
तर आज त त्यस्तो साह्रो भएन त सबिना, भात ठिकै भएछ त।
मम्मी पोल्यो।
यता तपाईँले विशाल बजार कि कहाँ जाँदाखेरि पनि क्वार्टरलाई किन्नुभएको थियो होइन जिन्सको? ए
निन्द्रा लाग्यो, निन्द्रा लाग्यो, निन्द्रा लाग्यो। अब म भ्लग इन्ड गर्छु। कस्तो जिब्रो पनि नलाग्यो, भ्लग इन्ड गर्छु भने एन्ड भइरह्यो क्या। ल म र मेरो छोरी चाहिँ आज यहाँ रुममा छौँ, अनि अरूहरू चाहिँ उता बाहिर लिभिङ रुममा छन्। किन भन्दाखेरि आज दिदी आउनुभएको थियो घरबाट, त्यही भएर बहिनीहरू बाहिर हुनुहुन्छ दिदीसँग। अनि हेजी पनि बाहिर सुत्न गयो। आमामाम हेजी डरपोक यति डराउँछ र यहीँबाट त्यहीँ बाहिर लिभिङ रुममा जान पनि आमामा मेरो मोबाइलबाट उसको मामुलाई मेसेज गरी गरी मामु मलाई लिन आउनु भनी पनि मेसेज गरी गरी, अनि मैले मोबाइलको लाइट बाल्दै उता उसको मामुले मोबाइलको लाइट बाल्दै अनि बल्ल दौडेर गएको क्या। म र गुलु छौँ यहाँ चाहिँ। गुलु अघि नै अघि नै अघि नै सुतिसक्यो। अनि म पनि यहाँ के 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 भिडियोहरू बनाउँदा बनाउँदा निन्द्रा लाग्यो। अघि भाटभटेनीको सपिङ हल जस्तै गरेको थिएँ नि त, त्यही भएर त्यो भ्लगहरू बनाइरहेको थिएँ। अनि कस्तो निन्द्रा पनि लाग्दै गयो, भ्लग इन्ड गरे छैन भनेर सम्झिएँ। अनि त्यस पछाडि भ्लग इन्ड गर्न आएँ। त्यही होला, आज के के भयो मैले देखाइसकेँ। आज त भाटभटेनी गयो, त्यो सामानहरू किन्यो। तपाईँहरूले टिकटकमा गएर हेर्नुभयो कि भएन मेरो त्यो भाटभटेनीको त्यो ग्रोसरी सपिङहरू? त्यति सामानमा मेरो कति धेरै पैसा गएको छ। राम राम राम, ओ my God. अबको जमाना त त्यही हो, सामान यति हुन्छ पैसा यति जान्छ क्या।
भोलि त के हो, भोलि मेरो फुच्चीको बर्थडे, मेरो गुलुको बर्थडे छ। गुलुहरू स्कुल जान्छ, बिहान उठेर खाजासाजा खुवाएर स्कुल पठाउनु पर्ने हुन्छ। त्यस पछाडि अब सबै प्रिपेरेसन त हामीले गर्ने हो नि त, त्यही भएर उनीहरू चाहिँ स्कुल जाँदा हुन्छ। त्यस्तो ठुलो बर्थडे त हुँदैन किनकि कोही पनि छैन। लुबुबाट एकजना बहिनी र भाइ आउँछन् होला, भाइहरूको चाहिँ स्कुल छ नि त, त्यही भएर भाइहरू चाहिँ आउन भ्याउँदैन। फेरि कस्तो बिचमा परेको छ, अस्ति त्यत्रो छुट्टी हुँदामा चाहिँ बर्थडेहरू पर्नु नि, यस्तो बिचमा पऱ्यो भने झ्याउ क्या। अब यहाँदेखि लुबु भनेको त कम र टाढा छ र, दुइटा गाडी चेन्ज गर्नुपर्छ, अनि त त्यो त गाह्रै नै हुन्छ। अनि त्यही भएर लुबुमा एक दुईजना बहिनीहरू आउँछन्, अनि भाइ र अनि भाइहरू र अनि एउटा बहिनी चाहिँ आउँदैन आउँदैन होला। कस्तो अर्की अर्की बोलेको, कस्तो के बोलौँ के बोलौँ जस्तो भएर। ल, अब चाहिँ म भ्लग, ए साँच्चै एउटा कुरा के भन्नु लागेको भन्दाखेरि हिजो हामीले स्विमिङ पुल गएको थियो नि त हिजो मैले बच्चाहरूलाई लगेर, हो त्यहाँनिर गुरुङ इटिङ च्यानल छ नि, हो उसलाई, त्यो दिदीलाई भेटेको थियौँ क्या हामीले। अनि त्यो काउन्टरमा हुनुहुन्थ्यो नि, हामी पनि स्विमिङ गरेर निस्किसकेको थियौँ। अनि गुरुले चाहिँ मम्मी फोटो खिच्ने, मम्मी उसँग फोटो खिच्ने भनेको भन्ने गरेर अनि म गुरुङ इटिङ च्यानलसँग गुरुले फोटो पनि खिचेको थियो। पहिला त गुरुले खालि मोबाइलमा हेर्ने भनेको मुकबाङ थियो क्या, त्यही भएर त्यहाँबाट गुरुले पनि चिनेको होला। अब चाहिँ भ्लग इन्ड गर्छु। Okay, bye bye, good night, have a sweet dream and thank you for watching our videos and thank you for supporting to us and do like in our videos and subscribe also. Okay, bye bye, good night, see you tomorrow.